This video. Okay, at least यो रेकर्डिङ चाहिँ चाहिन्छ हामीलाई फ्युचरको लागि पनि। ओके, क्वेसनको answer I hope I was able to give. तर अझै पनि मार्केटले यो लेभल ब्रेक गरिसकेको छैन अनि हामी रेसिस्टेन्टमा हुनाले मार्केट एकछिन डिसिजन मेकिङमा छ हेर्नु, किनभने यहाँ बायर्सहरूले अलरेडी यहाँबाट च्यापिसकेका छन्। हेर्नु है, एउटा कुरा क्वेसन तपाईँलाई के भन्छु भन्दा साइकोलोजी मार्केटको कस्तो हुन्छ त भन्दाखेरि यहाँबाट यतिचोटि रिजेक्ट भएर बायर चाहिँ चापिसकेछन्, तर यो चापे पनि फेरि सेलर्सले पनि अझै पनि नो नो नो। अब यो अर्को थुप्रै यो यसमा कुराहरू के छ त भन्दा मलाई तपाईँलाई यो करेन्सी स्ट्यान्ड मिटर पनि एकचोटि खोज्नु भन्छु, खोल्नु भन्छु, which is totally fine. हेर्नु भने युएसडी स्ट्रङ छ र एयुडी, अब यो भन्न खोजेको यसले पनि तपाईँलाई स्ट्रङ भनेको चाहिँ हाम्रो एयुडी अगेन्स्ट युएसडी हामीले जब बाई या सेल गर्छौँ भने एउटा करेन्सीको भ्यालु अलिकता हाई छ र अर्कोको लो छ भने मार्केट माथि जाने हो, अर्कोको हाई छ र अर्कोको लो छ भने मार्केट भनौँ त्यो एगेन्स्ट छ भने तल जाने हो। अब अहिलेको केसमा चाहिँ हामी हेर्नुभयो भने अब यसले ओ के भयो क्लोज, ओके, यहाँनिर अब सेल गरिरहेको छ। यो तपाईँले एकछिन हेर्नुभयो भने यो अभियसली यदि यो एयुडी स्ट्रङ, अब यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने it doesn't really exactly happen. अब यो केसमा तपाईँ युरो युएसडीमा जानुभयो भने युरो र युएसडी इक्वल्ली लो छ होइन, एकदमै लो छ। म तपाईँलाई इक्जाम्पल तपाईँलाई दिन्छु यसमा, हामी will come back to that. Euro USD, euro युएसडीमा गएमा इक्वली लो छ, त्यो भन्दैमा मार्केट कन्सोलिडेसन गर्नुपर्ने, तर स्टिल not consolidation भएको छ भनेको यो यसलाई चाहिँ तपाईँले if you want to use it. मैले चाहिँ खासै sometime I use it, I not really, तर even though you don't use it, you still can make money. भन्नको चाहिँ पैसा बनाउनलाई तपाईँलाई म्याक्सिमम् चाहिने भनेको चाहिँ मार्केटको डिरेक्सन अनि मार्केटमा कुनै क्यान्डल स्टिकले, त्यो पनि तपाईँले 1 आवर र 4 आवरको क्यान्डल स्टिकले मात्रै भ्यालिड छ, नत्र भने तपाईँको यो 15 मिनटको क्यान्डल स्टिकको चाहिँ भ्यालिड चाहिँ they are not really valid most of the time, किनभने त्यो चाहिँ फेक पनि हुनसक्छ कि फेक भनेको इनभ्यालिड। यहाँनिर अब यो चाहिँ अबको यहाँनिर देख्नुभयो भने थियो, तर तुरुन्तै गर्दैन, तर एकछिनमा गर्छ कि एकछिनमा समहाउ यो डोजी थियो, फेरि सेल भयो, तर फेरि आयो एकछिनमा फेरि अर्को डोजी आयो, फेरि बाई गर्यो होइन, समथिङ लाइक यहाँनिर देख्नु भने it's kind of यो हेर्नुभयो भने अब यो डाउन ट्रेन्डमा थियो भने यसलाई चाहिँ हल्का हामीले मर्निङ स्टार भन्न मिल्थ्यो, अनि फेरिबाट आयो। यो यिनीहरूले यो फर्म भएको भई भएको भई गर्ने भएर they are not really really अब valid in smaller time frame. तर तपाईँले मेन हेर्ने भनेकै क्यान्डलस्टिकको साइज हेरेर छिर्ने हो क्या मार्केटमा है। 32 म गोल्ड पनि हेर्दैछु। Okay, gold, okay, already यहाँबाट गइसकेको छ 15 मिनटमा। एयुडी युएसडी, ओके, आयो यहाँनिर है, यहाँनिर आयो अनि 15 मिनटमा हो, हामी 1 आवरमा गएर हेरौँ। मैले यो गोल्ड के अरे उसको हेर्दाखेरि चाहिँ मैले तपाईँलाई डेलीमा गएर देखेँ, मैले भाइले भन्दाखेरि थियो, किन मैले I keep watching, this is also one of my pair, तर मैले आज यसको ट्रेड चाहिँ गरिनँ। प्रिभियसली 2-3 दिनसम्म मैले यहाँबाट अब यो किनभने यो मार्केट अलिकता सिग्निफिकेन्ट मुभ चाहिँ छैन अहिले पनि मार्केटमा। किन छैन भन्दाखेरि देख्नुभयो भने यहाँबाट हामी माथि हिँड्दैछौँ कि भनेपछि यो मार्केट सेल गर्छ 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 त गर्छ, तर माथि नै जान्छ कि। अनि किन जान्छ त यो डेलीमा गएर हेर्नुभयो भने यो क्रस ओभर किन भयो त भन्दाखेरि यो यहाँबाट बाई गर्यो। तपाईँलाई मैले फेरिबाट यो इएमएको काम के हो त भन्दाखेरि whenever they are crossing over each other, specially यस्तो यस्तो टाइममा चाहिँ तपाईँले क्रस ओभर भएछ भने तपाईँले हेर्ने के हो त भन्दाखेरि मेरो अर्को दुईवटा स्क्रिनमा नि ठ्याक्कै यता जे गर त्यही देखिँदो रहेछ कि उता नि। एनिवेज, यहाँनिर चाहिँ तपाईँले अब यो क्रस ओभर छ भने मार्केट समहाउ हामी चाहिँ यहाँनिर अब एउटा सपोर्टमा थियौँ, सपोर्ट यहाँ एउटा यतापट्टिको रेसिस्टेन्ट यता सपोर्ट जस्तो भयो, अनि त्यसपछि अब मार्केट बाई गर्छ भनेर बाई पनि गर्यो। त्यो भएर ग्रिन माथि छ भने मार्केट भनेको माथि जानु लाग्छ, तर त्यो भन्दैमा मार्केट एक्चुली यस्तो पनि गरिसकेछ। त्यही भएर अब it will sell for little while again. मैले देख्दाखेरि यहाँसम्म यो कतिसम्म आउन सक्छ, यो 12 घन्टा अझै छ आजको दिनको होइन, सेल गर्न सक्छ। सेल गरेर 4 घन्टादेखि सेलै गरिरहेछ। ओ वा, यहाँनिर आउँछ फेरिबाट, तपाईँले फेरिबाट यो सपोर्टमा आएर फेरि सपोर्टबाट फेरि फेरि जान्छ है। यो बिगर टाइम फ्रेममा मैले त्यही देखेको छु। त्यही भएर सावन भाइ, I'm proud of you.
Already good analysis, तपाईँले एनालाइज गर्न सकिसक्नु भएको छ, सिकिसक्नु भएको छ। अनि एकबाट यो हामी रेसिस्टेन्टबाट तल झर्दैछौँ। Okay, put it, thank you. या, किनभने यो लेभल हामीले क्रस गरिसकेछौँ। तर यस्तो बेलामा मैले भने म भएको भए म चाहिँ छिर्दिनँ बिचमा, किनभने यो अब एकछिनमा फुल ब्याक भएर फेरि फर्किन नै सक्छ। म गर्छु भने, म यदि छिर्ने हो भने म तुरुन्तै यहाँबाट छिर्छु। तपाईँलाई मैले त्यही सजेसन के दिन्छु त भन्दा, if you स यो अब मार्केट रिजेक्सन मल्टिपल भयो भने तपाईँ छिर्ने भनेको माथिबाट छिर्ने हो कि तलबाट नछिर्नु होला। यति मल्टिपल रिजेक्सन देखेर तपाईँ के को लागि कुर्ने? अब we will want to make money. मैले भनिहालेँ, यदि मेबी यो एकछिन पुल ब्याक गरेर फेरि पनि जानु, तिनवटा लगातार क्यान्डल कतिवटा आयो त हाम्रो? तिनवटा लगातार हामीसँग रेडी क्यान्डल आयो भने चाहिँ यस अनदर कन्फर्मेसन के भन्छ, यदि वान आवरमा गएर we can sell 20 pips। तपाईँले मजाले गर्न सक्नुहुन्छ। 20 पिप्स होइन, यो त कति भयो? ठ्याक्कै 20 पिप्स नै हो है। अनि यसमा एकदम लो रिस्क ट्रेड हो कि यो चाहिँ 1:5.74। Oh my God, यस्तो खालको ट्रेडमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि हाई रिस्क, हाई रिस्क भन्नाले 5% तपाईँको टोटल अकाउन्ट गरेर उत्तिखेरै पैसा बनाउँछ क्या। Immediately market will move and तपाईँले पैसा बनाउनुहुन्छ। मैले चाहिँ त्यही सजेसन गर्छु। अहिले म चाहिँ म भएकोमा म छिर्दैन, किन हामीले मार्केट मुभ गरेको हामी बोल्दा बोल्दै सेल गरिरहेछ। यदि हामी यहीँनिरबाट छिरेको भए पनि दुइटा क्यान्डलको पिप पनि क्यालकुलेट क्याच गर्न सकेको भए राम्रो हुन्थ्यो होला। मार्केट मैले के गर्छु त, मैले तपाईँहरूलाई के भन्छु त भन्दाखेरि हामी यहाँबाट बाई गर्छौँ है, तर यो क्रस भएन भने, किन मैले क्रस हुँदैन मैले किन भन्छु भनेपछि मल्टिपल टाइम यहाँ आएर गछ माथि भने फेरिबाट पनि मार्केट यहाँबाट माथि जान्छ। मेबी यहाँबाट नजाला कि अलि माथिबाट जाला है, यहाँबाट नजाला, पाउनै मैले हजुरलाई यसलाई हो, अब यहाँबाट जाला माथि होइन, यहाँसम्म आउँछ, यहाँबाट जाला, त्यसपछि हामीले बाई अपर्च्युनिटी हेर्न चाहिँ सकिन्छ। फर फेरिबाट सेल गर्न सकिन्छ यहाँबाट भनेको त्यो एरिया भनेको at least somehow area of confluence भयो। तर we are looking for त्यो इन्ट्री पोइन्टको लागि त्यही एरियामा हामीले छिर्छौँ कि म्याक्सिमम् सेलर्सहरू यहीँबाट छिर्नुहुन्छ भने म्याक्सिमम् बायर्सहरू, तर मार्केट यो क्रस गरेन भने है त। प्लिज अब म आज मैले धेरै बोल्दिनँ, हजुरहरूलाई बोल्न लगाउँछु भने चाहिँ म एकछिन म्युट गर्छु, तपाईँहरू बोल्नु है एकछिन, भनेको क्वेसनहरू गर्नु, म चाहिँ यहाँ नोट लेखेर राख्छु र अनि तपाईँहरूलाई यस।
कोही नबोल्ने भए सबैभन्दा पहिला तपाईँको सोचको लागि र हामीले चाहिँ भगवान्लाई पनि धन्यवाद दिनुपर्छ, तपाईँको सोचलाई त धेरै धन्यवाद दिनैपर्छ होइन। हामीले चाहिँ के भन्छ, भगवानै भेटे जस्तो लाग्छ। अब 2 वर्ष 3 वर्ष भइसक्यो नि त यस्तो चिज गर्न खोजेको। अब अहिले तपाईँको यति स्ट्रङ सोचाइ छ कि अब कुरै छोडिदियो, हामीले छोडौँ भन्दा पनि तपाईँको चाहिँ इन्सपिरेसनले गर्दा मलाई पढ्न मन लागेको छैन है। अब अरूले के गरेका छन्, अरूको कुरो आयो, अब यो भयो एकदम।
कसैले पनि छोड्नुहुन्न, कसैले पनि छोड्नु
सेम सेम हो, सेम हो। मलाई त Gods these God set के।
कसैले छोड्नुहुन्न।
अब पहिला कति ट्राई गर्दा गर्दा, अब पहिला टाइम पनि थियो है, ट्राई गर्ने बेलामा भेटिनु भएन। अब अहिले चाहिँ अलिक बिजी बिजी बेलामा भयो, त्यही पनि I won't give up भन्ने चाहिँ छ।
बाबु अहिले बाबु बाबु भयो अहिले, त्यो भएर मैले बुझ, but you know what, commitment is everything.
हो।
तपाईँको भित्रबाट ड्राइभ, त्यो ड्राइभिङ फोर्स आउँछ नि भित्रबाट, no one can stop you, you will make it happen के। अब यहाँबाट हाम्रो आजको हजुर।
अब हजुरलाई मैले दुई चारवटा क्वेसन सोध्छु है। अब तपाईँ बोलिरहनु भयो, म बोल्छु बोल्छु भन्दा भन्दै अब तपाईँ कन्टिन्यू गएको गइ गरिरहेको छ।
प्लिज प्लिज। प्लिज।
केही छैन।
हो हो।
मैले केमा गएँ भन्दाखेरि अब युरो जिबिपीमा गएँ है म चाहिँ अहिले।
Euro GBP, euro.
Euro GBP.
Euro, okay, question, मैले हजुरको क्वेसन लेख्न खोजेँ। Euro, okay, euro GBP.
Euro जिबिपीमा गएँ अब
GBP, okay, sorry sorry, GBP, okay.
GBP, euro GBP. अब मैले अघि नै एकछिन अगाडि ट्रेड लिएको थिएँ है। अब त्यसको ठ्याक्कै त्यो मेरो स्टप लस हिट गरिहाल्छ क्या एकदमै सिधै।
हजुर।
मैले इभन हिजोकै उसमा पनि मैले 10 पिप माथि राख्दा पनि एउटा यो लामो क्यान्डलले मेरो खाइदियो। अनि यिनीहरूको चाहिँ के भन्छ, बाहिर सेलको डिफ्रेन्सले पनि होला जस्तो लाग्यो मलाई। अब यहाँ मैले राख्दाखेरि चाहिँ एक हिसाबले राखेको हुन्छु, उनीहरूको त्यो टिप्नी जुन छ नि त्यो डिफ्रेन्स चाहिँ बढ्छ कि जस्तो लाग्यो, जुन जब त्यो सेसनहरू चेन्ज हुन्छ नि।
त्योभन्दा नि तपाईँको broker, there is a problem with the broker. यो चाहिँ स्टप लस तपाईँले मार्केट एकचोटि मलाई तपाईँले भनिसक्नु भएको छ, मार्केट त्यहाँसम्म गएकै थिएन हेर्नु, तर मेरो स्टप लस हिट गर्यो किन होला भन्नु त्यो that is
हो। एक दिन त बिहान त्यस्तै भएको हो हजुर।
हो। त्यो चाहिँ तपाईँको स्पिड एकदमै हाई भएकोलाई छिर्नु भयो भने त्यो स्टप लस, अनि स्पेसली तपाईँले सेसन चुज गर्दाखेरि ओपनिङमा र क्लोजिङमा कहिले पनि सेसन चुज नगर्नु है। भनेको ओपनिङमा तपाईँको मार्केटमा छिर्दाखेरि मार्केट धेरै ट्रेडरहरू हुनुहुन्न, भोल्युम नभएर तपाईँको स्पिड अलमोस्ट तपाईँलाई 7 पिप्स जति त स्प्रेडमा मात्रै खाइदिन्छ हेर्नु। सम ट्रेडर है, सरी, सम ब्रोकर, सबै ब्रोकरले त होइन, फ्यु ब्रोकर्स। अनि नम्बर वान तपाईँलाई नि यो एकदम गुड लेसन भन्छु सबैजनालाई, ओपनिङमा र क्लोजिङमा ट्रेडलाई ओपन गर्नुभयो भने कस्तो हुन्छ भने, अफकोर्स मार्केट राइट डिरेक्सनमा गएको छ भने पनि तपाईँको स्प्रेड बढी भएको भएर क्लोजिङमा खासै ट्रेडरहरू हुनुहुन्न। क्लोजिङमा फ्यु ट्रेडर हुने हो, किनभने ब्याङ्कले या हाम्रो यो इन्स्टिच्युटहरूले क्लोज गर्ने बेलामा सबैको यो स्प्रेड पनि हाई गराइदिइरहेको हुन्छ। त्यो ब्रोकरको, किनभने ब्रोकरको र इन्स्टिच्युटको कस्तो एक किसिमको कोलाबोरेसन छ कि, त्यो भनेको धेरै चाहिँ ह्युज ट्याङ्क के ट्याङ्कहरू छ कि बिचमा। त्यो भएर हामी एकदम सेफ साइडमा जानलाई हामी एकदमै स्मार्ट भएर हिँड्यो भने मात्रै हाम्रो पैसा चाहिँ सेभ हुन्छ कि भनेको there will be stop loss hit hit गराए गरे हो। अब त्यो चाहिँ तपाईँलाई मैले एउटा ट्रिक के दिन्छु त भन्दाखेरि, कहाँनिरबाट छिर्नु भएको थियो, के कारणले स्टप लस हिट गर्यो, I would like to explain that है तपाईँलाई।
ल, म अहिले हजुरलाई भनिहाल्छु है। मैले जिरो पोइन्ट मैले बाई गरेको थिएँ युरो जिबिपी, म अझै पनि बाई गर्न मैले हेरिरहेकै छु।
ओके।
0.86010मा म छिरेको थिएँ।
8601।
86010मा चाहिँ म छिरेको थिएँ र 0.85971मा मेरो स्टप लस हिट भयो।
ओके, तपाईँ यहाँबाट छिर्नु भएको, यो चाहिँ तपाईँको कुन क्यान्डलमा? म डेलीमा छु भनेपछि तपाईँको आजैको क्यान्डलमा। ओके।
म 15 मिनटकोमा जानुहोस् अनि म ठ्याक्कै थाहा हुन्छ।
ओके।
अब फेरि मेरो स्टाइल म भन्छु है हजुरलाई, अब सबैजनाले सुन्दाखेरि पनि अझ मलाई करेक्ट गर्नलाई सहयोग हुन्छ होला। म खास चाहिँ जहिले पनि हेर्दाखेरि म 4 आवरको क्यान्डल हेर्छु अनि कन्सोलिडेट हुने भएको ठाउँ अथवा सपोर्ट रेजिस्टेन्स जोन हेर्छु। इभन क्यान्डल ग्रिन रेड जे भए पनि त्यहाँबाट बाउन्स भइरहेको छ भने म चाहिँ फ्यु पिप्सको लागि भए पनि म ट्रेड लिन चाहिँ खोजिरहेको हुन्छु जहिले पनि हेर्दाखेरि। तर हेर्छु एकछिन, हेरेपछि मात्रै गर्छु म। त्यो के भन्छ, हावामा त पहिला गर्थेँ एकदम त्यो हेर्ने बित्तिकै छिरिहाल्नु पर्थ्यो पहिलाको चाहिँ बानी, त्यो चाहिँ अहिले अलि छोडेँ मैले। तर अहिले पनि के भइरहेको छ भने अब मैले यो 4 आवरको क्यान्डलमा गएँ, युरो जिबिपी 4 आवरको क्यान्डलमा जाँदाखेरि मैले जुन ठाउँमा मैले यो एउटा सपोर्ट जोन देखिरहेको छु त्यो ठाउँमा मल्टिपल टाइम रिजेक्सन भइरहेको छ यो।
ओके, तपाईँले 4 आवरमा जानुभयो पहिला। Okay, because I'm analyzing your way के तपाईँको एनालाइसिस अनुसार मैले गर्दै मैले गरेको हेरिराख्नु भएको छ नि होइन, प्लिज वाच है, त्यो चाहिँ एकदम वाच गर्नु होला। मैले यो क्यान्डलको साटो मैले के राखेँ त भन्दा लाइन चार्ट राखेँ, हेर्नु है। त्यो अन the way त्यो सबैले राख्दैन, तर त्यो सबैले तपाईँलाई जे कसैले हेकनाची क्यान्डल राख्छन् which is totally fine. यो त मैले चाहिँ हेकनाचीको साटो मैले लाइन चार्ट राखेर मैले के गर्छु त मार्केटमा छिर्नभन्दा पहिला एकवटा के हेर्छु त भन्दाखेरि है मैले हेर्ने भनेको मेजर लेभल हेर्ने हो। अब डिरेक्सन कस्तो छ त भन्दाखेरि हामी एकचोटि, दुईचोटि, तिनचोटि अब यहाँ ब्रेक गरेर, तर हामी अहिले पनि कुन लेभलमा छौँ डेलीमा 4 आवरमा, मैले सब तपाईँ 4 आवरमा हुनुहुन्थ्यो भने तपाईँ सायद यही देखेर छिर्नु भएको होला बाई गर्नलाई, I think so है। अब मलाई थाहा छैन अब कहाँनिरबाट छिर्नु, मेबी यहाँबाट छिर्नु भयो कि कहाँबाट
होइन, म धेरै नजिकबाट छिरेको छु, किनभने आज भन्दा मात्रै 2-3 घन्टा अगाडि मात्रै छिरेँ म, धेरै पर धेरै अगाडि छिरेँ।
ओके, भने 4 आवर भनेको 2-3 घन्टा छिर्नु भयो, बाई पनि गर्यो, तर यो अब हामी यहाँनिर छौँ रहेछौँ। ओके, मलाई क्यान्डल हेरेर थाहा हुन्छ। मैले के गर्छु भने एउटा यत्तिकै ड्र गरेँ है तपाईँहरूलाई एकचोटि देखाउनलाई। यो चाहिँ यसमा चाहिँ विक, यो what is the difference between candle and यो हाम्रो भनौँ न यो लाइन चार्टमा चाहिँ विकहरू देखिन्न है, भनेको यो रियल मार्केटको मुभ बडीको मुभको मात्र एउटा धारा धारा जस्तो लाइन जस्तो, अब यो के भन्छ तपाईँले खोला भन्नु, whatever I will say river, usually मैले रिभर भन्छु। यहाँनिर हेर्नुभयो भने विकहरू खासै देखेको छैन, तर अलिअलि टच गर्यो, which is fine. तपाईँ बाई गर्नु खोज्नुभयो, you suppose to be buying, तर स्टप लस यहाँ तल आयो भन्नुभयो नि, अब यो अहिले बाई पनि गरेछ, बाई पनि गर्छ, मैले देखिसकेको छु बाई पनि गर्छ यो।
बाई गर्ने हो,
बाई पनि गर्छ यो विक आयो तल आयो, तर तपाईँको स्टप लस कहाँनिर राख्नुभयो त्यो प्लिज मलाई भनिदिनु होला। म 15 मिनटको क्यान्डलमा जान्छु फेरिबाट। स्टप लस तपाईँले सपोज तपाईँ यहाँबाट छिर्नु भएको थियो भने म के I would like to do exactly how you did it, किनभने यो त्यसको सोल्युसन जबसम्म हामीलाई पत्ता लाग्दैन के हुन्छ त भन्दाखेरि हामी मेजर लेभलमा छौँ। अब मैले यो उहाँको एनालाइसिसलाई मैले फेरिबाट मार्केट हेर्नुभयो भने अब अलिकता 1 2 3 1, तर यो फेरिबाट यहाँबाट आएर यसरी गएको छ भने बाई गर्ने मार्केट यतिकै देखिन्छ कि यहाँ यति मल्टिपल रिजेक्सन छ। तर कस्तो एउटा कुरा के याद गरौँ भने मैले तपाईँहरूलाई कहिलेकाहीँ कस्तो नि यहाँ रिजेक्सन भयो भने यहीँबाट छिर्नुभन्दा पनि कहिलेकाहीँ चाहिँ पर्खेर यहाँसम्म नि मार्केट आएर यहाँबाट गइदिन्छ कि भनेको सकेसम्म वर्स्ट केस सिनारी हामीले हेर्ने भनेको यो लेभलबाट छिर्दा के होला भनेर चाहिँ छिर्न, त्यो चाहिँ भनेको मैले हरेक डाइमेन्सनमा चाहिँ मार्केट चाहिँ हेर्नै पर्यो कि हरेक डाइमेन्सन यतापट्टि हरेक डाइमेन्सनमा।
ब्याट्री डाउन भयो अरे कि त्यहाँ माथि यो तान्नै सकिनँ कि।
सरी है, मेरो यहाँ म त यहाँ गाउँमा छु कि एकदम भिक्टोरियाको।
ए गाउँमा झन् रमाइलो नि, गाउँमा यति रमाइलो हुन्छ। अस्ति हामी क्याम्पिङ गरेर
एउटाको गाडी चाहिँ ऊ भएर ब्याट्री डाउन भएर म एकछिन हेल्प गर्न जानु पऱ्यो। म एकछिनलाई म्युट बसेँ है त।
No problem, no problem, no problem. हस् हस् हस्। ओके, अब हेर्नु, बाई गर्नुभएको थियो कसैले, यहाँबाट बाई गर्नुभएको थियो भने अब तपाईँको स्टप लस कहाँ थियो? 15 मिनटमा छ, बाई गर्यो, यहाँ मल्टिपल रिजेक्सन आयो। That was a good analysis again, I am proud of you at least. तर टु अर्ली के भयो होला जस्तो लाग्छ भने मलाई होइन, हेर्नु है, बाई पनि फेरि धेरै धेरै एक्सपेक्ट पनि नगर्नु होला, किन यो लेभल पनि क्रस गरिसकेको छैन नि त। यहाँनिर गयो, फेरि तल आयो।
20-30 पिप्समा म आउट भइहाल्छु त्यस्तो।
अब यहाँसम्म, अब यहाँबाट यहाँ गयो, फेरिबाट आयो यहाँ, फेरिबाट यहाँ गयो भने है, तब जान्छ भन्ने ग्यारेन्टी चाहिँ मार्केटमा कसैले पनि दिन सक्दैन। गयो भने हामी जान सक्ने भनेको चाहिँ मैले देखेअनुसार अब यहाँसम्म जान सक्छ कि अब त्यही पनि यहाँ तल आएर एकचोटि फेरि रेस्पेक्ट गरेर भनेको सलाम ठोकेर अनि माथि जाने हो कि यो चाहिँ मार्केटमा कन्टिन्यू गर्ने चाहिँ त्यो हो। अब तर बाई गर्नुको कारण तपाईँलाई के लङ टर्म बाई देख्नु भएको थियो कि?
होइन, म अहिलेसम्म जति मैले गरिरहेको छु स्काल्पिङ, मतलब जसरी हुन्छ बाई अथवा सेल नै सर्ट टर्मको लागि मैले हेरिरहेको छु जतिखेर पनि हेर्दाखेरि, किनभने मैले लङ टर्म हेरेर त्यसरी गर्नको लागि एक त बजेट भ्याउँदैन, अर्को के भन्छ थोरै पिप्स लिएर गर्दाखेरि त गाह्रो हुन्छ। अब बरु चाहिँ मार्केट हेरिरहने, मल्टिपल इन्ट्री गर्ने, मल्टिपलवटा ऊ लिने, दुईवटा तिनवटा पेयरहरू लिने गर्ने, कुनमा अपर्च्युनिटी देखिन्छ, जस्तै अब 4 घन्टाको हेर्ने, अब मल्टिपल रिजेक्सन भएको ठाउँ खोज्ने अनि त्यहाँ छिरिहाल्ने, म चाहिँ त्यसरी गरिरहेको छु। अब त्यसो गर्दाखेरि अब मेरो फोर्थ डेमा चाहिँ भयो, राम्रै भइरहेको छ। तपाईँलाई मैले स्क्रिनसट पठाइरहेको छु। अब इभन जतिसुकै मेरो के भन्छ स्टप लस हिट गरेका छन्, मैले स्टप लस यदि नराखेको थियो भने त्यसले मैले अहिलेको भन्दा ठ्याक्कै डबल हुन्थ्यो होला। जति पिप्स मैले लिएँ अहिले त्यसको ठ्याक्कै डबल, किनभने जसरी मैले किनेको थिएँ अहिले त्यही मार्केट यति माथि आइसक्यो, अब पुरै छोडिदियो। अब यो के भन्छ अब त्यही हो।
I need to know stop loss.
यसको स्टप लस 4 भनौँ 0.85975।
ओके, तपाईँले बाई गर्दाखेरि कहाँ राख्नुभयो? 0.85, ओके, 85। भर्खरै मैले यो मैले उसले होरिजेन्टल लाइनले कहाँनिर तपाईँको के अरे फेरि भन्नु त, 0.585।
0.85975मा स्टप लस हिट गर्यो।
975, 975, 975 भनेको 975। ओके, म I don't if I'm correct. Okay, ठ्याक्कै छोएरै गएछ नाइन।
त्यही त होइन, यो ब्रोकरको स्प्रेडले बिगाऱ्यो जहाँसम्म मलाई लाग्छ।
स्प्रेडले मार्केट त्यहाँ आइसकेको छैन, तर तपाईँको स्प्रेडले स्प्रेड।
स्प्रेडले बिगाऱ्यो।
त्यसो भए you have to choose a different broker sir. तपाईँले डिफ्रेन्ट ब्रोकर युज गर्नु। आइजी एकदम राम्रो छ। आइजी मैले आइजीमा कस्तो नि 1:500 राम्रो ऊ छ, ऊ पनि छ क्या त्यसमा, के भन्छ त्यो रिस्क टु रिवार्ड, सरी, त्यो लिभरेज गर्न तपाईँले अलिकति तपाईँलाई 1000लाई 5000 बनाउनलाई चाहिँ क्विक हेल्प चाहिँ लिभरेजले गर्छ के। यदि तपाईँले राइट राइट तरिकाले ट्रेड गर्नु भएको छ र क्वालिटी ट्रेडमा जानुभएको छ भने तपाईँले रिस्क नलिकन रिवार्ड चाहिँ आउँदैन। त्यही भएर आइसी मार्केटको 1:30 तर 1:500 पनि छ। त्यसको लागि तपाईँले मेबी अलिकति अमाउन्ट बढी हुनुपर्छ क्या त्यसमा, 1 is to अब 500को लागि त्यो there are some other, मैले 500को पनि युज गरेँ। अनि सकेसम्म तपाईँलाई लिभरेज कम भएकै गर्दा पनि कन्सिस्टेन्टली हामीले पैसा बनाउने त हामी एकैचोटि हामीले 1000लाई 10,000 बनाउने हामी 2 हप्तामै गर्ने त हामीले त्यसरी सोच्दैनौँ नि त। तपाईँको यो भनेको मार्केटले, मार्केट तपाईँले राखेको एकदम ठिक छ। I think still gap छ यहाँ। हामी भर्खर 4 घन्टामा छौँ, तपाईँले 3 घन्टा पहिला छिरे भन्नुभयो त्यो that was because of the त्यो कुन ब्रोकर युज गर्नुभएको छ, I don't know, that's the reason. ब्रोकरको काम हो त्यो। ब्रोकरले ब्रोकरले पैसा लग्यो कि त्यो जति हार्नु भयो नि त्यो पैसा ब्रोकरले लाने हो कि जति ब्रोकरले लान्छ कि।
मैले मैले कुन ब्रोकर युज गरिरहेको छु भन्नु होला भनेदेखि मेरो चाहिँ अहिले कहाँ अब आइसी मार्केट मेरो चाहिँ गो मार्केटको मैले युज गरिरहेको छु। हजुरले आइसी मार्केट भन्नुभयो होइन, आइसी मार्केटमा हजुरले खोल्नुभएको डेमो छ, यसैको हामीले पेड भर्सन लिन मिल्छ?
त्यसो तपाईँले डिपोजिट गर्नु त्यसमा, मेबी थोरैबाट गर्नु होला, तर सकेसम्म।
के भन्छ, लिभरेज कम भयो भने चाहिँ कहिलेकाहीँ रङ ट्रेड भयो भने हामी चाहिँ के भन्छ, यो एकाउन्ट ब्लो हुने चान्सेस
होइन, लिभरेज बढी भयो भने एकाउन्ट ब्लो हुने चान्स, लिभरेज कम भयो भने तपाईँको अकाउन्ट कहिले ब्लो हुँदैन, किन तपाईँले हाई रिस्कमा ट्रेड गर्नै पाउनु हुँदैन, बुझ्नुभयो नि? त्यो पहिला 1:500 थियो, 1:1000 पनि थियो यही आइसी मार्केटमा 2018मा मैले सुरु गर्दाखेरि होइन। अनि यसमा चाहिँ अकाउन्ट ब्लो किन गर्छन् भने 200बाट सुरु गर्छन्, 200लाई 100K बनाउन सोध्छन्, तर के हुन्छ त भने it's obviously opposite way हुन्छ। 1000 चाहिँ तपाईँको के भएर जान्छ त, ए सरी, 200 चाहिँ जिरो भएर जान्छ। ओभर कम लिभरेज गरेको चाहिँ ठिक हो।
मैले भन्दा अब त्यो उल्टो भने होला जहाँसम्म लाग्छ, किनभने मैले सिएफसी खेलिरहेको छु, त्यसमा 5% हो क्या तिनीहरू लिभरेज दिने। अब त्यसमा नि प्रो भयो भने त्यहाँ नि के 1 कि 2%मा दिन्छन् क्या तिनीहरूले। अब त्यो भनेको त अब यदि आफूले गएको, आफूले ट्रेड हालेको डिरेक्सनमा गएन भने त हामी के भन्छ, मार्केटबाट एक्जिट हुने त इजिली चान्समा एक्जिट भइन्छ।
वान is भनेको चाहिँ एटलिस्ट तपाईँको 1000को अकाउन्ट लिनु भएको छ भने तपाईँले 30,000सम्म चाहिँ लिभरेज गर्न पाउनुभयो। 30,000 त्यो भनेको still I think it's good enough. तपाईँले इभन 5Kको अकाउन्ट मैले सुरुमा 8Kबाट सुरु गरेको थिएँ होइन। अनि अब सुरुमा मैले सुरुको कुरा गरेको छु, सुरुमा त मैले 200 500 त कति ब्लो गरेँ, कति मैले तपाईँलाई एकदमै म एकदमै ब्लो नगरिकन म यहाँ पुरा पैसा बनाइरहेको छु भनेको छैन। कुनै कुनै दिन कस्तो हुन्छ नि, नेगेटिभ पनि गइरहेको हुन्छ, तर अहिलेको केसमा चाहिँ अलमोस्ट मैले मेरो ट्रेडिङ तपाईँलाई जर्नल नेक्स्ट विक मैले देखाउँला होइन, त्यसमा चाहिँ लेसकै एकदमै भनेको मलाई अलरेडी त्यो अब यहाँबाट एक्जिट हुन पर्छ भन्ने कुरा अलरेडी मार्केटको त वाच चाहिँ गर्नुपर्छ, वाच गरेन भने चाहिँ गयो होइन, वाच गऱ्यो भने yes, there is lot of त्यो अवेरनेस आइसकेको छ क्या, तपाईँमा नै आउँछ कि यसरी नै कन्सिस्टेन्टली जानु आउँछ, less losses more profit. अनि त्यसपछि मैले भनिहालेँ नि, if you have to make a living by trading, तपाईँले एक दिनमा हप्तामा 5 दिन, सपोज हप्ता दिनको खर्च तपाईँले खर्च निकालेर अझै बचाउनु छ तपाईँलाई, त्यसलाई अझै बढाउनु छ अकाउन्टलाई भनेपछि त you have to be very smart. त्यो चाहिँ तपाईँलाई पनि त्यही भन्छु, मान्छेहरूले के भन्नुहुन्छ त भन्दा it's not possible to make a living by trading. त्यो चाहिँ मैले लाइभ के म अब काम गर्दिनँ नि त, अनि अरूलाई चाहिँ मलाई I will make that in public very soon that you can really make living by trading. मैले रेकर्ड गरिरहेको छु यो कुरा, you can make it, तर if you do in a right way. अब ग्याम्बलिङ छ, तपाईँलाई एकैचोटि मिलिनियर हुन छ, मलाई एकैचोटि मिलिनियर मिलियन अलरेडी बनाइसकेपछि पनि कस्तो हुँदो रहेछ नि, because तपाईँको त्यो छ नि कति गभर्मेन्टले लान्छ पैसा, कति गभर्मेन्टले लान्छ, तपाईँको ब्रोकरको नि लिभरेज अलरेडी त्यसमा छ, त्यो कमिसन्सहरू छ। तर जब तपाईँले बनाउन लाग्नुहुन्छ नि बढी, त्यो कता कता गयो भनेर वास्तै हुँदैन रहेछ कि अब, किनभने you will have that more and more and more. त्यही भएर एउटा कुरा फेथ के राख्नु भने स्टार्ट फ्रम स्मल अनि बी कन्सिस्टेन्ट के, कन्सिस्टेन्टली एउटै लट साइजमा रेगुलर गर्दै जानु। अनि जसरी हजुरले अलिक गर्नु
त्यही भएर मैले एकै दिनमा पाँचवटा छवटा ट्रेड चाहिँ एटलिस्ट लिन खोजेकै हुन्छु, लिइ पनि रहेको छु अहिलेसम्म, ट्रेड पनि गएकै छ, राम्रो आफूले भनेकै डिरेक्सनमा गइरहेको छ। किनभने एक दिनमा तिनवटा भन्दा पाँचवटा छवटा
तपाईँले यसमा पनि ट्रेड लिएर पैसा बनाउनु भएको छ होला। I think you made some money होइन र? यसमा पनि तपाईँले पठाएको स्क्रिनसटमा यसमा पैसा मैले अब सबैलाई देखाउँछु।
पठाएको थिएँ मैले, सिल्भर बनाएको थिएँ होला, बिर्सेँ मैले। चारवटा मैले हेरिरहेको छु, म बिर्सिन्छु बिर्सिन्छु।
यहाँनिर युरो जिबिपीमा तपाईँले वान मैले तपाईँले मेरो स्क्रिन देख्नु भएको छ, उहाँले $110 आज बनाउनु भयो भनेको $110 without talking to anyone, without working for bots. $110 उहाँले बनाउन सक्नुहुन्छ भने रियल मार्केटमा उहाँले 1010 पनि बनाउन सक्नुहुन्छ। 100K भनेको 50,000 बढे भयो, त्यो भनेको यसलाई नै हामीले अमाउन्ट बढाउने मात्रै हो, तर कन्सिस्टेन्सी चाहियो।
होइन, त्यति ठुलो कन्फिडेन्स चाहिँ आएको छैन है मलाई त्यसरी चाहिँ होइन, त्यति ठुलो कन्फिडेन्स। तर अब जुन जुन हिसाबले प्रोग्रेस हुँदै गइरहेको छ त्यो हिसाबले हेर्दाखेरि सबैलाई आउँछ होला त्यस्तो कुरो। अब त्यो चाहिँ कन्सिस्टेन्सी चाहिँ मार्केट हेर्ने बानी, तपाईँले भनेको कुरो जुन रिपिटेडली भनिरहनु भएको छ त्यो चिज चाहिँ हाम्रो दिमागमा छिर्यो केही गरी भने मार्केट हेर्ने स्टाइल फरक पर्दो रहेछ एकदमै सितले। अनि त्यसले चाहिँ एकदमै चाहिँ अब कसरी ट्रेड लिने हो, अब सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ तपाईँले भनेको जस्तै। तर मैले हेर्दाखेरि चाहिँ म त्यस्तै मतलब कि रेजिस्टेन्स कि सपोर्ट जोनमा आएर बसेको मल्टिपल रिजेक्सन हेर्छु। अनि अब माथि के भन्छ एकदम टप लेभलमा छैन, अलिकति तल आइसकेको छ भने पनि म लिन्छु, ट्रेड चाहिँ लिन्छु। अब त्यो मेरो माइनस भए पनि म एकछिन भए पनि म होल्ड गर्छु। 0.1 लट साइजभन्दा बढी मैले हालेको छैन। अनि एकचोटि माथि जान्छ, माइनस बढ्छ, फेरि अनि तल आउनु थाल्यो, फेरि म लट थपिदिन्छु। अनि अब त्यो के भन्छ थाहा हुन्छ नि कहाँ सिलिङमा पुग्न लाग्यो पुग्न लाग्यो भन्ने थाहा हुन्छ। अनि म बरु फेरि अर्को लट बढाइदिन्छु एकचोटिमा 0.2, त्यहाँभन्दा बढी म गएको छैन। त्यो एउटा एउटा पेयरमा है, त्यो त्यसरी गरिरहेको छु गर्नु चाहिँ। अब हेरौँ यसले कहाँ पुर्याउँछ थाहा छैन।
पुऱ्याउँछ, हेर्नु, विश्वास छ भने पुऱ्याउँछ होइन। अब जस्तै यहाँ चाहिँ quick get rich quick scheme चाहिँ होइन यो। तपाईँले त्यो 110 एभ्री डे बनाउनु। मैले तपाईँलाई हल्का एउटा एफएक्स my एफएक्सको बुकमा यो पनि सायद यो तपाईँलाई थाहा भएकै कुरा फेरिबाट मैले my FX
तपाईँले कम्पाउन्डिङ देखाउनु लागि
कम्पाउन्डिङ अब यो मैले हो तपाईँलाई के देखाउनु खोजेको त भन्दाखेरि कम्पाउन्डिङ कहाँ छ?
त्यो भनेको त त्यो भनेको कहाँ
मैले 110 हो, त्यो चाहिँ तपाईँले त्यही पोलिसी त्यही भने मैले अहिले नै मैले पैसा कमाउनु छैन, मैले यसलाई यसरी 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 बढाउँछु। तपाईँले भन्नु सपोज तपाईँले 3000को अकाउन्टलाई यसरी नै रिस्क कम राखेर जानु, जसरी जति रिस्क राख्नुभएको छ, पिरियड भनेको मैले 60 डेजको मात्रै हालेको छु सबैजनालाई है। अनि तपाईँले गर्ने भनेको मेबी तपाईँले 4% रिस्क चाहिँ राख्नुभएको छ होला, अब I don't know whatever होइन, 4% भनेको रिजनेबल हो। हेर्नु त 110 बनाउनु भएको थियो तपाईँले, ए सबै यसमा मैले 120 डेली, 120 मात्रै डेली बनाएर 60 दिनमा हेर्नु 1000को 31,000 हुन्छ नि। यो कसैको त फ्यु मन्थ्सको स्यालेरी हो। तपाईँले यत्तिकै यत्तिकै तपाईँले कम्पाउन्डिङ गरेर कमाइराख्नु भएको छ भनेको ट्रेडिङ गरेर फ्री टाइममा फाल्टुमा त्यो नचाहिने काम नचाहिने न्युज सुनेर बस्नुभन्दा, नचाहिने कुरा अर्काको कम्प्लेन गरेर बस्नुभन्दा, ओ what is that, sorry, बरु यही गर्छु। हेर्नु त यो भनेको you're तपाईँको गोल्ड लाइफ, गोल्डको त्यो के लाइफको त्यो गोल्डन उसमा जोनमा जाँदै हुनुहुन्छ क्या तपाईँ। त्यही भएर किपअप हो, keep up the good work. जुन तपाईँको कमिटमेन्ट, अब यो 4% थियो, 4% यो कम्पाउन्डिङ भनेको कस्तो भने हामीले पैसा 60 दिनसम्म विथड्र चाहिँ गर्दैनौँ है, त्यो चाहिँ कम्पाउन्डिङ हो भनेको। अब त्यो भनेको थपको क्या ब्याजको स्याज स्याजको स्याज। अब सुरुमा हामीले 120 बनायौँ रे, त्यो फेरि अर्को दिन ट्रेड गर्दाखेरि त त्यो 3120 प्लस भयो नि त त्यो होइन, त्यो हामीले 4 पर्सेन्टेजकै रिस्क लिँदा पनि हेर्नु त्यो चाहिँ अर्को गेन कति भयो त त्यो फोर। अब यो एउटा केस के हुन्छ भने maybe we will lose some money some days, त्यो पनि अफकोर्स एकदमै पोसिबल छ। हामीले सबै दिन विनै गर्छौँ भनेको थियो नि, त्यही भएर मैले 3000लाई तपाईँलाई मैले एटलिस्ट तपाईँले सपोज तपाईँले बनाइसक्नु भयो अरे 15,000 बनाइसकेको बिचमा कुनै कुनै नेगेटिभ ट्रेडले गयो भने पनि तपाईँले 15,000 चाहिँ राख्न सक्नुहुन्छ कि 31मा। त्यही भएर कम्पाउन्डिङमा धेरै पावर छ। यो देखाउनुको कारण के हो त भन्दाखेरि धेरैजना मान्छेहरूले कस्तो भने यो यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नुहुन्छ कि किनभने एक्कासी मैले दुई तिनवटा ट्रेड 2 दिन 3 दिन लुज गरेँ भन्दैमा तपाईँले बिगर पिक्चर हेर्नु न, एटलिस्ट त्यसलाई मैले यति बनाउँछु भनेर। अब मसँग मान्छे 100लाई 350K बनाएको, त्यो पनि 6 हप्तामा, तर you know त्यो चाहिँ 6 हप्तामा, त्यो पनि रियल अकाउन्टमा है। अब त्यो किन छ त भन्दाखेरि त्यो एकदमै हाइली क्वालिटी ट्रेड, तर उसले चाहिँ एउटा ट्रेडमा 40% रिस्क राखेर गएको हो। फेरि 4%मा हुँदैन। यसमा तपाईँले 40% रिस्क राखेर जानुभयो, अन्ली टु ट्रेड्स लिनुभयो दिनमा भने 3000लाई तपाईँले वान कति बनाउनु 60 दिनमा हो भनेको risk, without risk we can't get the reward. हजुरले त्यो एउटा माइन्डसेट पनि चेन्ज गर्न लगाउँछु, किनभने तपाईँलाई डराइराख्नु भएको छ, रिस्क लिन डराइराख्नु भएको छ भने एकदमै राम्रो हाई क्वालिटी ट्रेड छ अरे है। सपोज अब यहाँबाट हामी बाई गर्छौँ, हामीलाई थाहा भइसक्यो, तर अब हामीले एयुडीको कुरा गरौँ है। तपाईँलाई मलाई एयुडीको माथि गइरहेछ जस्तो कि अझै ओके ओके यो अब यहाँबाट आयो, यहाँबाट माथि फर्किन लागेको छ, विक देखिएछ, correction, we'll see what will happen. तर हामी छिरेको छैन यसमा, तर एनालाइसिस ठिक थियो। मैले तपाईँलाई एउटा फेरि त्यो फेरिबाट क्वेसन के अरे त्यो उसको कम्पाउन्डिङको हामीले यो के अरे मैले पख्नु है फेरिबाट। सपोज रिस्क, ए मैले के भन्न लागेको थिएँ, I'm so sorry कि I got confuse, किन मेरो त्यो के I'm cooking something at the same time.
This is multiple होइन, म एउटा आमा हो अफकोर्स।
8 बजे पछाडि गरौँ न बरु, त्यसो भएदेखि केही छैन, सबैलाई मिल्छ भने 8 बजे पछाडि गरौँ, मलाई नि मिल्छ।
8 बजे पछाडि, एकदम एकदम 8 बजे पछाडि।
मात्रै भएन भन्ने कुरो मेरो चाहिँ है, निदाइ निदाइ सुन्नु।
सपोज हाम्रो मैले सामान्य भाइले एनालाइसिस गरेको कुरा कस्तो पर्फेक्ट नै थियो, it was really good, तर how long it will go भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यो एटलिस्ट उहाँले अलिकति हाई रिस्क, हाई रिस्कहरू यो मैले तपाईँलाई गर्नु भनेको होइन, please don't take it advice, financial advice चाहिँ होइन। तर यदि तपाईँलाई साँच्चैको कन्फर्म छ, तपाईँले मार्केट हेर्दा हेर्दा युज टु हुनुभएको छ भने you can take at least 5 percentage risk एउटा ट्रेडमा लिएर जानुभयो भने you can make more money than भनौँ न तपाईँले 0.01 लट साइजमा जति पैसा बनाउनुहुन्छ नि त्यति पिपमा भने तपाईँले वान पनि भन्दैन, एटलिस्ट 0.20 लट साइजमा तपाईँले धेरै पिप चाहिँ बनाउनुहुन्छ, धेरै मनी चाहिँ बनाउनुहुन्छ कि भनेको without taking risk we don't get reward. तर तपाईँलाई मैले त्यो सजेस्ट अहिले गर्दिनँ, तर तपाईँमा जब कन्फिडेन्स बढ्छ नि, एटलिस्ट मैले यो ट्रेड लिन्छु र I know and I know and I know and know यो चाहिँ यता जान्छ भनेर तपाईँले at least you will watch it. तपाईँले मल्टिपल रिजेक्सन यहाँ देख्नुभयो भने तपाईँ एक्जिट हुनुहुन्छ। एटलिस्ट तपाईँले 7, 8, 9 पिप्स, 9 पिप्स भनेको तपाईँले इभन वान लट साइजमा तपाईँले $90 बनाउनु भयो कि एकैछिनमा, लिटरली विदिन अ फ्यु, अब भनौँ न यहाँनिरको कुरा गऱ्यो भने अब एकछिन 11 पिप्स यहाँ सपोज यहीँ न लिन नै नलिनु न, हामीले यही मल्टिपल भनेको यहीँसित लिउँ न भनेको।
हजुरहरूसित फेरि एउटा गुड न्युज भर्खर सेयर गरिहाल्छु है मैले अहिले। हजुरहरूसित गफ गर्दा गर्दै एकछिन अगाडि मैले लिएको थिएँ ट्रेडहरू है।
हजुर।
मैले कतिवटा एयुडी जेपिवाई लिएको थिएँ, त्यो चाहिँ जहाँको त्यहीँ छ। मैले जिबिपी जेपिवाई लिएको थिएँ, त्यो चाहिँ एकदम चाहिँ के भन्छ, मैले सेल गरेको दुईटामा गरेर 70 पिप्स चान्चुन मैले बनाइसकेँ है अहिले भर्खरै। तपाईँ यो सेसन सुरु भएदेखि मात्रै मैले चाहिँ क्लोज गर्छु।
कन्सेप्ट हो, कसै कन्सेप्ट भनेको यही नै थियो होइन? तपाईँको कन्सेप्ट भनेको यही नै।
सेम कन्सेप्ट। अब मैले क्लोज गरेर म धेरैको लागि म बस्दिनँ।
यो कन्सेप्ट चेन्ज नगर्नु, चेन्ज नगर्नु हो। यो चाहिँ तपाईँलाई एटलिस्ट मल्टिपल रिजेक्सन भयो, केही समय सेल गर्छ, सेल गर्छ, यस गरे पनि हो। यही कुरा सेम कन्सेप्ट चाहिँ हाम्रो सामन्त भाइको नि सेम कन्सेप्ट थियो। मल्टिपल रिजेक्सन भयो, यहाँ एकछिन गएको छैन, तल गयो, गयो पनि। अब यहाँनिर अब यहाँबाट फेरि यो किनभने we don't know, यत्रो समय यत्रो लामो यो इम्पल्सिभ हेर्नु। एउटा कुरा तपाईँलाई के देखाउँछु त भन्दाखेरि यो चाहिँ इम्पल्सिभ मुभहरू चाहिँ हाम्रो ट्रेन्ड हो है मेन। यो भनेको करेक्सन हो। तपाईँले याद गर्नुपर्ने कुरा यो चाहिँ के छ भने I'm happy, no, I'm happy to hear that यो पनि एउटा करेक्सन हो। यहाँबाट ल यत्रो बेरसम्म हामी रिजेक्ट भयो भनेर फेरि सेल गर्ने सोच नसोच्नु, फ्यु पिप्सको लागि छिर्नु भ्याइयो, तर यहाँ पनि यहाँबाट तपाईँ निस्किन पर्ने हुन्छ। यहाँबाट तल मार्केट नजाला, मेबी 50% आउन सक्छ, कहिलेकाहीँ आउँछ कि, तर यो जाने यसको मार्केटको मेन डिरेक्सन भनेको चाहिँ हेर्नुभयो भने यो छ है। अहिलेको करेन्ट मार्केटको कुरा गरेको छु मैले, तर हामी अब ओभरअल हेऱ्यो भने त मेबी यो अब सायद यो डाउन ट्रेन्डबाट अप ट्रेन्ड जाँदैछ अहिले। या डाउन ट्रेन्डबाट अप ट्रेन्ड जाँदैछ। यस, अप ट्रेन्डबाट एकछिन डाउन। ओके, आजको डेलीमा, ओके, आज स्टार्टै आज सेलैबाट स्टार्ट गरेर रहेछ। Okay, very nice. 1, 2।
अहिले धेरै समय बाई गरिसक्यो भनेर मैले हेरेको थिएँ, अनि रिजेक्सन आइरहेको देखेँ मैले। 15 मिनटकोमा हेरेको तिनवटा चारवटा रिजेक्सन देखेको थिएँ। अनि म अघि भर्खर छिरेको, छिर्न चाहिँ धेरै बेर भएको छैन, 1-1.5 घन्टा नि भएको छैन वास्तवमा।
कुरा गर्दा गर्दै छिरे भन्नुभएको छ हजुरले। ओके, होइन, it's good, at least progress भनेको that is what it is. अब त्यही पनि तपाईँले वाच गर्नु मार्केटमा, अब टिपी राख्न नबिर्सिनु होला। स्टप लस तपाईँले सायद यसको माथि राख्नु भएको छ होला, किनभने अब मार्केटले के गर्न सक्छ त भने यदि नजिकै गयो कहिलेकाहीँ भने चाहिँ त्यो तपाईँको स्पिडले गर्दा चाहिँ स्टप लस हान्ने चान्सेस हुन्छ। त्यही भएर मुभ your at least प्रफिटतिर move गरिदिइहाल्नु, त्यसपछि चाहिँ तपाईँको चाहिँ उता स्टप लस चाहिँ नहान्ने चान्स हुन्छ। सपोज यो इक्जाम्पल मैले के दिन्छु, तपाईँको यदि मार्केट कहिलेकाहीँ चाहिँ यहीँसम्म पनि जान सक्ने हुन्छ नि त, फेरिबाट फर्किन सक्ने हुन्छ नि त, त्यतिखेर चाहिँ यो स्टप लस हान्ला तपाईँको, त्यो ब्रोकरले चाहिँ स्टप लसमै मारिरहेछ तपाईँलाई। I'm excited. At least विमलजीले गरिरहनु भएको छ। अनि साबान्सा भाइको ट्रेडहरू चाहिँ लिन नबिर्सिनु होला। लिनु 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 भन्छु, किन जति प्र्याक्टिस गर्दै हुन्छ त्यसले तपाईँलाई कन्फिडेन्स बढाउँछ भित्रबाट कि yes, it's possible, I can make. At least तपाईँले $50 दिनमा बनाउनु न, एटलिस्ट 2 दिन मात्रै ट्रेड गर्नु, तर 50 हप्ताको तपाईँको इक्जाम्पल मैले तपाईँलाई एटलिस्ट 250 मात्रै निकाल्नु त ग्रोसरीलाई हुन्छ क्या तपाईँको। ग्रोसरीलाई मैले ल 250 मैले निकालेँ ट्रेडिङबाट। अब त्यो चाहिँ तपाईँले साइडमा राख्नु, तर त्यसलाई विथड्र गर्नै पर्छ भन्ने छैन। गर्न इच्छा छ गर्नु, विथड्र गरेर खर्च गर्न सुरु गर्नु, then you feel really really मैले आफै बनाएको पैसा हो, न बोसलाई एसएस भनेर न कसैलाई ज्यू ज्यू हजुरहरू भनेर, मेरो आफ्नो स्किलले मैले आफै मार्केटमा पैसा निकालेँ।
250 निकाल्न सक्यो भने मैले 5000 पनि निकाल्न सक्छु। त्यसको लागि अकाउन्ट अलिक बढी चाहियो। अकाउन्ट बढी गराउनलाई हामीले पैसा सेभ गर्न सिकाउँछु तपाईँलाई मैले पैसा सेभ गर्न। I will teach you है। तपाईँको खर्चहरू कुन कुन वाहियात खर्चहरू कट डाउन गर्न मैले सिकाउँछु तपाईँहरूलाई। यो पनि मेरो वेल्थ म्यानेजमेन्टको अर्को कोर्समा छ त तपाईँहरूलाई। किनभने जबसम्म तपाईँको अकाउन्ट अलिक ठुलो हुँदैन नि, तपाईँको चाहिँ त्यो इन्कम सानो सानो 50-50 डलरले त you don't get any motivation to trade. $50 त जसले नै बनाउँछ नि यार, कामै गरेर नि बनाइरहेको छन्। तर तपाईँले जब त्यो 50लाई 5000 बनाउनु त्यो हुन्छ नि, त्यो भित्रबाट त्यो फोर्स आउँछ, I can do this भन्ने हुन्छ नि, you can do this. त्यसको लागि अमाउन्ट बढी चाहियो। अमाउन्टको लागि हामीले कताबाट पैसाहरू अब थप्न सकिन्छ, हाम्रो अकाउन्टमा पैसा थप्ने हो। अब थप्नको लागि हामीले घरबार बेचेर थप्ने कुरा गरेको छैन मैले। मैले चाहिँ learn to master that तपाईँको जुन छ नि त्यो एक्सपेन्डिङ ह्याबिटलाई हेर्नु होला, जुन चाहिँ एकदमै वाहियात कतिजनालाई मैले देखेको छु। I don't know, अब नभनौँ त्यो कुरा। मेरो बाबा चाहिँ रक्सी खाएर क्यान्सरले बित्नु भएको भनेको उहाँले कति पैसाको नाश गर्नुभयो होला रक्सी खाएर, होइन? इमेजिन गर्नु, मेरो आमा म 4 वर्षको हुँदा बित्नु भएको। मेरो दाई, मेरो ठुलो दाई पनि 4 वर्षको हुँदा रक्सी खाएरै, सरी, म 4 वर्षको थिइनँ, म चाहिँ 2000 यहाँ अस्ट्रेलियामै 2015मा अस्ट्रेलियामै थिएँ। त्यतिखेर मैले तिनवटा काम, तिनवटा जब गरिरहेको थिएँ 2015को कुरा। I was sick and tired of working, होइन? अब सेफ थिएँ म त्यतिखेर, रेस्टुरेन्ट ठ्याक्क खोलेको थिएँ आफ्नो। दाई पनि, ठुलो दाई पनि रक्सीले बित्नु भएको भनेको उहाँले कति पैसा रक्सीमा वेस्ट गर्नुभयो होला। यदि स्मार्ट हुनुहुन्छ भने यस्तो यदि केही ह्याबिट्स हुनसक्छ, त्यो पैसालाई वेस्ट नगरेर सकेसम्म तपाईँले अकाउन्टलाई बढाउने उपायहरू चाहिँ बरु I will cut down this expenses, होइन? हुन्छ, कसैको बानी हुन्छ, तर you have to be that person. यो डिसिप्लिन भनेको चाहिँ तपाईँको अरू लाइफको एस्पेक्ट्समा पनि यो ट्रेडिङ चाहिँ जोडिएको छ कि ट्रेडिङको रिजल्ट। त्यो भन्दै सायद मैले 9 ओ क्लक मैले आजको सेसन सिद्धाउँछु। तर क्वेसन
ठिक छ। हामी निक्लौँ, केही छैन। म चाहिँ निक्लिने भएँ है।
No problem, no problem.
एउटा कुरो मैले थपेँ है। अब तपाईँले बानीको कुरो गर्नुभयो यताउताको, यो इन्फ्लेसनले हाम्रो लाइफस्टाइल यस्तो गाह्रो बनाएको छ कि हस्बेन्ड वाइफको इन्कम सेम छ, अहिले त यति टाइट भएको छ कि खर्च बढेर कुरै छोड्यो, नर्मल खर्चमै हाम्रो चाहिँ नो सेभिङ, जिरो सेभिङ त्यस्तो स्थिति छ अहिले चाहिँ है। फेरि अब त्यसको
होइन, हुन्छ, त्यो हुन्छ अनि त्यही भएर तपाईँले फोकस गरेको यो तपाईँको एक्स्ट्रा सोर्स अफ इन्कम हो, होइन? यसलाई नै अलिकति फोकस गर्नु। एटलिस्ट एभ्री डे तपाईँले एकदमै लसेसहरू कन्ट्रोल गरेर, लसेस भनेको मैले do not leave money on the table, मार्केटमा स्टप लस नहालिकन या अन्धाधन्दा नछिन्नु, यस्तै तपाईँले जे गरिरहनु भएको छ, it is another way, त्यो एडप्ट गर्दै जानु। कहिलेकाहीँ चाहिँ त्यो it may not work all the time, किनभने 100% मार्केट त हुँदैन। तर जे जे काम गरिरहेको छ त्यसलाई रिपिट गर्दै जानु कि जे काम गरेको छैन त्यसलाई रिपिट नगर्नु, त्यति हो। त्यो भन्दै I think anyone has any question, let me know. हामी कति छजना छौँ अझै?
हामी छजनै छौँ जस्तो। हजुरसित भोलि फुर्सद छ भने म वान अन वान सेसन गर्छु। कतिखेर फुर्सद हुन्छ म भन्नु, त्यतिखेर म
फ्राइडे है भोलि। ओके, फ्राइडे मेरो दुईवटा अपोइन्टमेन्ट छ। हुन्छ, म तपाईँलाई भन्छु नि। तपाईँ ओके, मेबी 11, 12:30 त्यो त्यतिखेर चाहिँ छ। मेरो 1 ओ क्लक मेरो अर्को सेसन छ। 11 ओ क्लक ठिकै हुन्छ।
11 टु 4 म फेरि काम गर्छु क्या भोलि।
ए ओके ओके, धनुष भाइ, ओके, वर्षा बहिनी जान, ए वर्षा जो गइसक्यो because of the kids.
म पनि निस्किन्छु अब। Thank you. म पनि अब तपाईँलाई नेक्स्ट विकतिर वान अन वानहरू बुक गर्छु।
एकदम एकदम, प्लिज बुक it अनि मेक सम मनी। अनि एनी टिप्स चाहिन्छ, होइन, मैले भनिहालेँ, because main mission भनेकै तपाईँलाई प्रफिटेबल बनाउनु छ। मार्केटमा गएर कन्फिडेन्स चाहिँ हेत तेरिका गर्न सके त रहेछ नि भन्ने चाहिँ गराउनु छ कि है। त्यो भन्दै म लागेँ सबैजनालाई है। Thank you so much.
Thank you, bye.